असल मान्छे भनेको हंस जस्तो हुन्छ, हंसबाट उसको पहिचान चिनिन्छ। हाँसलाई दुध र पानी दिनुहोस्, उसले पानी छोडिदिन्छ, दुध लिन्छ, चाहिने कुरा लिन्छ, नचाहिने छोडिदिन्छ। अब दुष्टको ऊँट प्रकारको व्यक्ति, ऊँटले जस्तो प्रवृत्ति गर्छ, अर्थात् ऊँटको जस्तो क्रियाकलाप हुन्छ उसको त्यस्तै हुन्छ। ऊँटलाई तपाईँले राम्रा नराम्रा काँडा आदि इत्यादि मिक्स खानेकुराहरू दिनुहोस्, उसले सबभन्दा पहिला काँडा समाउँछ। उसले चाहिँ काँडाहरू यस्तो मजासँग खान्छ कि जिब्रो नै रगत आउने कि गरेर ऊँटले काँडाहरू खाने गर्छ। त्यस्तै व्यक्ति ऊँट प्रकारका व्यक्तिले ऊँटको क्रियाकलाप, ऊँट प्रवृत्तिका श्रोताहरूले के गर्छन् त भन्दा कसैको कुरा त सुन्छन्, त्यसपछि उनीहरूले चाहिँ उसको चाहिँ नेगेटिभ कुराको मात्रै, कति नकारात्मक कुरालाई मात्रै पक्रिन चाहन्छन्। कति बेला नकारात्मक कुरा बोल्छ अनि पक्रिन्छु, ए फलानाले कस्तो राम्रो व्यक्ति छ कसैले भन्यो भने उसले तुरुन्तै भन्छ, ए म उसबाट सुनेको छु, चाहिने कुरा एउटा पनि छैन। उसले कति बेला नचाहिने कुरा नेगेटिभ कुरा बोल्छ, हो त्यो नेगेटिभ कुरालाई मात्र पक्रिन्छ। यस्तो किसिमको नेगेटिभ कुरालाई पक्रिने व्यक्ति ऊँट प्रवृत्तिको श्रोता हो। त्यसैले हामी कहिले पनि अर्कासँग बोल्दा, हिँड्दा, बस्दा, सुन्दा, कुनै राम्रा कुराहरू आर्जन गर्दा हंस प्रवृत्ति हुनुपर्छ, हाँसबाट सिक्नुपर्छ। राम्रो कुरा आफूलाई चाहिन्छ भने लिने, नचाहिने कुरा छोडिदिने। ऊँटले जस्तो अर्काबाट बोलिन्छ, आधा घन्टा बोलियो, गफ गरियो, त्यसपछि उसको नेगेटिभ कुरा मात्र लिएर हिँडिन्छ, नेगेटिभ देखिन्छ भने यो केही पनि राम्रो छैन। त्यस्तो अर्काको राम्रो कुरा देख्ने हो, नराम्रो कुरालाई छोडिदिने हो। त्यसैले हाँसबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, ऊँटबाट सबै कुरा हामी छोड्नुपर्छ।